29 करोड 49 लाख 38 हजार छ निक्षेप सङ्कलन।
29 करोड कति रहेछ?
29 करोड 49 लाख 38 हजार 221 छ। अब यो फिगरमा 38,000 लेखेको छ। यो सहकारी ब्याङ्कमा हामीले राष्ट्रिय सहकारी ब्याङ्कमा लगानी गरेको रकम हो। ऋण लगानी हिसाब चाहिँ 32 करोड 11 लाख 22 हजार छ। करोड 66 लाख 15 हजार र
32 करोड कति भन्नुहुन्छ लगानी?
32 करोड 11 लाख 22 हजार। 15देखि चाहिँ 10सम्मको हाम्रो निक्षेपमा ब्याज छ होइन, चल्ती बचत विभिन्न गरेर 15सम्म 15.5।
तपाईँ हटिदिनु भएन र हाम्रो एउटा टिमले अगाडि लानु पऱ्यो भन्ने प्रस्ताव आएको नाताले चाहिँ अहिले फेरि यो गत साधारण सभाबाट आएको चाहिँ टिम नै चाहिँ अहिले पनि आगामी 3 वर्षको लागि चाहिँ निर्वाचित भएको छ। यो कुरा यहाँ पत्रकारहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र संस्थाको गतिविधि बारेमा त हाम्रो यस संस्थाका सञ्चालक रामजी सुवेदीज्यूबाट चाहिँ यहाँहरू समक्ष सम्पूर्ण चाहिँ अवगत गराइसक्नु भएको छ। र यसै सन्दर्भमा चाहिँ यो संस्था अन्तर्गत चाहिँ यही टिमले सञ्चालन गरेको धौलागिरी टर्बो साइन मनी ट्रान्सफर प्रालि पनि छ। यसमा 33 35जना सेयर सदस्य हुनुहुन्न, यसमा 11जना मात्रै चाहिँ सेयर सदस्य सञ्चालक हुनुहुन्छ। अहिले यो वर्ष चाहिँ गत वर्षभन्दा हाम्रो रेमिटेन्समा अलिकता चिसोपन आएको हो कि जस्तो महसुस भएको छ। गत वर्ष हामीले चाहिँ 89 करोड रुपियाँ हामीले भुक्तानी गरेका थियौँ। सायद यो त गाउँ गाउँमा चाहिँ सहकारी मार्फत अथवा रेमिटेन्स कम्पनी मार्फत गाउँबाट भुक्तानी भएर पनि होला। अहिले हामीसँग चाहिँ 88 करोडको जति चाहिँ अहिले हामीले भुक्तानी गर्न सफल भएका। जिल्लाको विभिन्न गाउँपालिका केन्द्रमा हामीले यसलाई मर्ज गरेर हुन्छ अथवा कुन रणनीति अप्नाएर हुन्छ, सरकारको नीतिको अधीनमा रहेर हामीले यसलाई विस्तार गर्ने चाहिँ एउटा जमर्को मात्रै गरेका हौँ। अहिले यो हाम्रो प्रारम्भिक चरणमै छ। यहाँबाट थाहा छ हामीलाई चाहिँ यो अलिकता हाम्रो समाजमा अलिकति केही कसैले, केही संस्थाले, केही व्यक्तिले केही अगाडि बढेर गयो भने सकारात्मक भन्दा पनि नकारात्मक तरिकाले हेर्ने दृष्टिकोण पनि कतिपय हामी तपाईँ हामी सबैलाई चाहिँ अनुभव छ। धौलागिरीभन्दा धेरै पछि स्थापना भएको र चाहिँ समाजमा चाहिँ धेरै कम मात्रामा योगदान गरेका संस्थाहरू पनि पत्रकार साथीहरू मार्फत चाहिँ अलिकति बढी प्रचारबाजीमा जान खोजेको अनुभव पनि म आफूले गरेको छु। धौलागिरी यो संस्था होइन कि प्रचारमुखी भन्दा पनि एक्चुअली काममुखी, सेवामुखी भावनाले अगाडि बढेको कुरा यहाँलाई थाहा छ। जस्तै हामीले चाहिँ विभिन्न वर्ष यहाँहरूलाई हामीले अवगत गराइरहेका छौँ। अहिले यो वर्ष पनि हामीले प्रकाश माविलाई विज्ञान संकायमा पढ्ने जेहेन्दार छात्रलाई एउटा स्कलरसिप दिएका छौँ। अहिले म्याग्दी क्याम्पसमा पहिला दुईजना, अहिले एकजना चाहिँ अहिले भर्खरै चाहिँ चेक हस्तान्तरण गरे एकजना भाइ, तिनजना। जामुन खर्क उच्च माविमा चाहिँ दुईजना, प्रकाश माविमा एकजना गरेर चाहिँ 3 2 5 1 6जना विद्यार्थी अहिले पनि हामीले चाहिँ शिक्षा क्षेत्रमा पढाइरहेका छौँ। यो कुरा पनि यहाँहरू समक्ष अवगत गर्न चाहन्छु। यसको मतलब हामीले कस्तो प्रचार नगरिकन हामीले यथार्थ चाहिँ हाम्रो शक्ति, हाम्रो हैसियत भएसम्म चाहिँ यसको प्रतिफल यो लामो समयसम्म पनि पाओस् भन्ने उद्देश्यको लागि हामीले यस्तो गरेको हो। र यो वर्ष पनि हामीले चाहिँ सामाजिक क्षेत्रमा गत वर्ष हामीले गरेश्वर वृद्ध आश्रममा चाहिँ करिब 3 लाख रुपियाँ बराबरको चाहिँ हामीले चाहिँ त्यहाँ स्वास्थ्य क्षेत्र साह्रै दयनीय भएको कारणले 3 लाख रुपियाँ हामीले त्यहाँ सहयोग गरेका थियौँ। यो वर्ष हामीले म्याग्दी क्याम्पसमा सञ्चालित यज्ञको अवसरमा 55,000 रुपियाँ हामीले त्यहाँ लगानी गऱ्यौँ। त्यस्तै जिल्ला सहकारी सङ्घलाई 5,000, मानव अधिकार शान्ति समाजलाई चाहिँ 20,000, अहिले गोपाल खत्रीको लागि त 33,000 चेक भर्खरै हामीले हस्तान्तरण गऱ्यौँ। गोपाल अनि जमराखोल उच्च माविलाई चाहिँ अहिले 25,500।